गोरु बारेर छिट्टै भेट्न आउला।
त्यो केस न भर्खर भने दाजु बहिनी भएर फनी भिडियो बनायौँ है। यहाँ भने चाहिँ मम्मी र बाबा भएर चाहिँ यस्तो काम गरिरहनु भएको देख्न सक्नुहुन्छ हजुरले।
यहाँ चाहिँ गाइस मलाई फिकोले खेलौँ कि खेलौँ भन्दैछ। यहाँ चाहिँ मलाई गाइस खेलौँ भन्दैछ होइन, मेरो फिको भाइले चाहिँ नि मसँग खेलौँ न दिदी भन्दैछ। ऊ ऊ ऊ भयो, लु लु म खेल्छु लु।
आजको पनि भ्लग सुरु भइसकेको छ बिहानको खाना खाने बेलादेखि है। म एक्लै खाँदैछु किन भन्दा अलिकति हतार छ। किन हतार भन्दाखेरि चाहिँ जानुपर्ने छ मकैको बिउ लिनको लागि है, जो चाहिँ पाउँछ एग्रिकल्चर अफिसमा है। अब लिमिटेड स्टक आएको हुन्छ, कम्ती आएको हुन्छ है, अलिक छिटो जानुपर्ने हुन्छ। अहिले त बजिरहेको छ लगभग भन्दा पनि कति 10 बजिरहेको छ है। त्यहाँ भने यहाँ नि बिरालो खेलिरहेको छ त्यहाँ। उह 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 उह। त्यसको नाम चाहिँ गाइस शेरबहादुर है, उफ शेरू, शेरू पनि भन्छौँ हामी, शेरबहादुर पनि भन्छौँ। खेलेको हेर्नु नि कस्तो रमाइलो हुन्छ कि बिरालो खेलेको हेर्न। र त्योभन्दा अगाडि खानासाना खाउँ। र हाम्रो आँगनको मेन एट्र्याक्सन फुल है, हाम्रै बारीको धनियाँ, बेलुकाको उब्रेको सब्जी, के भन्छ छोला बनाएको। सो गाइस डुकु खाइँदैछ, डुकु है। र मम्मीले बनाउनु हुँदैछ कि सुप है, सुप छ गाइस, सुप अब खानुपर्छ है। खाएर चाहिँ म लागिहाल्ने हो, हतार छ नि त।
1 hour later.
यसमा मकैको बिउ भने चाहिँ अलिक कम्ती कम्ती ल्याएँ है, खोलेको छ किन भन्दाखेरि कम्ती स्टकमा आएको रहेछ नि त, त्यसै कारण है। ओ सबैलाई पुऱ्याउनु पर्ने हुन्छ नि त फेरि गाउँघरको मान्छेहरू सबैलाई, त्यसै कारण चाहिँ सबैलाई बाँडेको है। अब एकछिन बस्छु है, त्यहाँदेखि चाहिँ खोर सफा गर्नुपर्ने छ पोल्ट्रीको। इन्द्राको सुता खतरा रहेछ त, के हो अन्त? इन्द्राको सुता हेर्नु नि आमामा। हेलो, ओ हेलो हेलो हेलो, यिनीहरूको असरै छैन अन्त, यस्तो खतरा सुत्छ। यत्रो सफा गरेको हुन्छ नि, मैले टाइम ल्याप्स खिचेको थिएँ है, पोल्ट्री फार्म सफा गरेको, तर टाइम ल्याप्स पनि निस्किने रहेछ। हरेस हरेस हरेस, तर केही छैन। सो वेल अहिले भने 3:30 भइसकेको छ र आजको दिन भने मेरो यहीँ बितिरहेको छ है त। हेर्नु नि कुखुराहरू स्याहार्दा स्याहार्दा है। र यिनीहरूलाई चाहिँ अब ठुलो बनाउनु लागि चाहिँ मैले यस्तो सफा गरिरहेको छु है, देख्न सक्नुहुन्छ हजुरले। यहाँ भने चाहिँ चिटिक्कै सफा गरेको छु, देख्न सक्नुहुन्छ हजुरले है। अब यहाँ टाकटुक सुली छोडिसकेको छु है। यतापट्टि एक दुईवटा छ मसिनोहरू, मसिनो भन्दा पनि ठुलोहरू छ, देख्न सक्नुहुन्छ हजुरले। यो घरमा खानु लागि पनि राखेको, प्लस हिजो आधी उधी लगेर अहिले यति र यति राखिरहेको छौँ। र यहाँ छ गाइस मसिनोहरू है। अब यिनीहरूको लागि पनि पानी सानीको बट्टाहरू सब बाहिर छ, दुइटामा मात्रै हालिदिएको अहिले पनि, र चारो हालिदिएको छ यतिमा। सो let's go, अब घरमा जाउँ, चिया खानुपर्छ, हात खुट्टा धुनुपर्छ, चिया खानुपर्छ है। यहाँ भने चाहिँ मम्मी र बाबा भएर चाहिँ यस्तो काम गरिरहनु भएको देख्न सक्नुहुन्छ हजुरले। के गर्नुभएको भन्दाखेरि म तपाईँलाई भन्न चाहेँ है। यहाँ चाहिँ छ हाम्रो लसुन बारी होइन, लसुन बारीलाई चाहिँ उकेर लाउनु हुँदैछ, मल हाल्दै उकेर लाउनु हुँदैछ। यो मल हाल्दै उकेर लगायो भने चाहिँ के हुन्छ भन्दाखेरि अलिकति त्यो लसुनको डल्ला हुन्छ नि, त्यो अलिक ठुलो हुन्छ नि त है, त्यसै कारण यस्तो गर्नुहुँदैछ। मेहनत बहुत लाग्छ है। अब भोलि पर्सि कहिले काहीँ बेच्ने बेलामा फेरि त्यही हो, महँगो भएन भन्छन् धेरैजनाले। यो चाहिँ गुन्द्रुकको लागि हो। यो चाहिँ गाइस अब लगेर धुनुपर्ने हुन्छ है गुन्द्रुक हाल्नको लागि।
Zigzag vegetable, zigzag vegetable.
यो थर्ड आइटम हो हाम्रो Zigzag vegetable. हाम्रो भने चाहिँ फेरि अर्ग्यानिक मात्रै युज हुन्छ कि, गाईको मल मात्रै, गाईको मल र बाख्राको मल, अरू खासै केही युज हुँदैन है। अब एकदम अर्ग्यानिक हो नि त फेरि, हामी मान्छे पनि अर्ग्यानिक, सब्जी पनि अर्ग्यानिक। यहाँ मम्मीले ल्याउनु भएछ गाइस थाङ्रा है, कुखुरामा चाहिँ पोल्ट्री, अरू सब अर्ग्यानिक। सकेसम्म म सबैलाई भन्छु होइन, अर्ग्यानिकै रोप्नु होला, अर्ग्यानिक नै मलहरू युज गर्नु होला, किन भन्दा आफूले पनि खानुपर्छ, अरूलाई पनि त राम्रो दिनु पऱ्यो होइन, होइन अब।
खै त्यसो भन्छ।
हेलो, तिमीहरूको लागि आएँ, आइज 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 आइज, सब्जी आयो तिमीहरूको लागि। कस्तो खुसी हुन्छ यिनीहरू कि, खोइ झरेन त। ल खा खा खा, डरायो एकछिन चाहिँ। सबैले यसरी छान्दै छान्दै खान्छ कि हरियो परियोहरू होइन, खेलखोला राखेपछि दिनु पनि पर्छ। क क गर्दै खाइरहेको छ। यता छ फेरि हाम्रो चल्लाहरू, के भन्छ तिमीहरूलाई? ओ म्याडम के छ खबर? ओए नठुङ्गै क्यामेरालाई। आजको गाइस खाजा यस्तो छ है त, एकदमै काम गरेपछि यस्तो खाजा पाउन आनन्द लाग्छ। बिचरा मम्मीले बनाउनु भएको है, देख्न सक्नुहुन्छ हजुरहरूले, अघि नै बनाउनु भएको थियो अरे। ए के हो, बिचरा भन्दा हाँस्छन् फेरि।
मैना मम्मी बिचरा र प्लस गाइस चिया छ। बहिनी आउने टाइम हुन है, बहिनी आउने टाइम हुन गाइस। मैले बहिनीलाई बिहान कराएर पठाएको थिएँ हो, अस्ति सर्ट सिलाउनु गएको थिएँ नि त,
खाएर चाहिँ कराइबस्छ, उसलाई कराउनु नि के गर्थिस्?
होइन नि त। यो झन्डै दुई कुन चाहिँ हो के अरे यो हातको बाउला हुन्छ नि, त्यसमा गाइस दुइटा हो त, दुईवटा हात छिर्थ्यो होइन। कसरी फेरि नाप्ने? टेलरकै गल्ती होला नि कि टेलरले बिर्स्यो हो, बिर्स्यो, अर्काको सर्ट दिएर पठाएको जस्तो लाग्यो टेलरले।
न अर्कोमा पऱ्यो।
बहिनीलाई नि ल यस्तो गाइस बा बिर्स्यो बिहान। स्लिपको डेट अनुसार बनाइदिएको भए त अस्ति बनाइसक्थ्यो नि त। चाम्रे चाहिँ गाइस मेरो एकदमै फेभरेट है त। चाम्रे छ, बिहानको सब्जी, डुकुको सब्जीहरू छ र प्लस यो सुप। फाइनली गाइस बहिनीको आगमन भइसकेको छ। मैले बिहान कराइदिएको थिएँ बहिनीलाई दह्रो होइन, अझै सर्ट बनाइदिएको अलिक अलिक घटाइदियो, देखा त हात घटायो बाउला। ठिकै भयो हुन्छ नि गाइस। योपालि याद भयो यति साह्रो महँगो परेछ होइन क्लासमेटको। पहिला यतिको 30 रुपियाँ पर्थ्यो भने हामी पढ्दाखेरि, हामी स्कुल पढ्दाखेरि।
वेडनेसडे क्याप्टेनसिप छुट्याउँछ। र गाइस म भने चाहिँ स्कुलबाट आइपुगिसकेको छु होइन। र अहिले भने चाहिँ गाइस म के गर्दैछु भन्दाखेरि यहाँनिर चाहिँ गौत छ नि त, र त्यो गौतलाई चाहिँ गाइस अर्कोपट्टि यहाँनिर सार्दैछु है। किन भन्दाखेरि चाहिँ मम्मीले गौत हाल्नुहुने अरे नि त ऊ तल बारीमा, त्यही भएर लगिदिनुको लागि चाहिँ गाइस मैले यहाँ खनाउँदैछु है। र गाइस यहाँ भने चाहिँ मम्मीले श्री पञ्चमीमा रोप्नु भएको मकै र यो सिमी चाहिँ गाइस उम्रिँदो रहेछ भनौँ न है। हजुर देख्न सक्नुहुन्छ यत्रो यत्रो बोट छ होइन। र आज भने चाहिँ गाइस मम्मीले चाहिँ यहाँनिर चाहिँ गाइस मकै र सिमी रोप्नु भएको छ अरे। हजुर मेरो आमाले गाइस भाँडाकुटी खेल्नु भएछ। र मम्मीले चाहिँ गाइस के गर्नुहुन्छ भन्दाखेरि मम्मी चाहिँ त्यहाँ बारीमा खेलिरहनु भएको छ होइन, बारीमा चाहिँ गाइस त्यहाँ पानी लाउने खेल्नुहुँदैछ हो, सब्जीतिर पानी लाउने खेल्नुहुँदैछ है। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। गाई गोरु बाँधेर छिट्टै भेट्न आउला। त्यति नै गाइस। यो चाहिँ गाइस भर्खर भर्खर सिक्दैछु नि त यो गीत चाहिँ, र अझै डल्लै सिकिसकेपछि चाहिँ हजुरहरूलाई डल्लै गीत गाएर सुनाउने छु है त। हामीले चाहिँ के गर्दैछौँ भन्दाखेरि अहिले चाहिँ चारवटा गीत, फिलहाल चाहिँ चारवटा गीतमा फोकस गर्दैछौँ है, चारवटा गीत सिक्दैछौँ होइन। कुन कुन चाहिँ त्यो चाहिँ म अहिले भन्न सक्दिनँ, किन भन्दाखेरि अब कतिजना हामीसँग कम्पिटिसन गर्नेहरूले पनि अब हाम्रो भ्लगहरू हेर्नुहुन्छ नि त, त्यही भएर अहिले नै चाहिँ भन्न मिल्दैन है। अब भएछ भने गाइस अलिक बादमा भन्न मिल्छ है, अलिक बादमा त्यो कम्पिटिसन सकिसकेपछि।
हजुर
र गाइस यहाँ भने चाहिँ फिगो र शेरबहादुर चाहिँ यहाँ बसिरहेको छ होइन। फिगो अब यसले भक्कु भात खाइरहेछ, चोरेछ यसले भात, यसले भात चोरेछ, भात भात चोर, भात चोर। गाइस किन यसलाई भात चोर भनेको भन्दाखेरि नि यसको मुखभरि भातै भात थियो नि त, त्यही भएर यसलाई भात चोर भनेको है। Figo Figo Figo, आइज, up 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 Figo Figo up, हात दे। यहाँ चाहिँ गाइस मलाई फिगोले खेलौँ कि खेलौँ भन्दैछ, यहाँ चाहिँ मलाई गाइस खेलौँ भन्दैछ होइन। मेरो फिगो भाइले चाहिँ नि मसँग खेलौँ न दिदी भन्दैछ। ऊ ऊ ऊ भयो लु लु म खेल्छु लु जाउँ लु जाउँ, हिँड हिँड खेल्ने हिँड।
त्यो गाइस न भर्खर भने दाजु बहिनी भएर फनी भिडियो बनायौँ है। फनी भिडियो त बनायौँ, फेरि अहिले गाई दुनु गएन भने फेरि गाईले फनी भिडियो बनाइदिइहाल्छ हो। अब चाहिँ म गएको गाई दुहुनको लागि। बहिनी कुखुरा छोडेर है, छोड्दा कुखुरा। आज भने भ्लग खासै बनाएको छैन, दिनभरि कुखुराको खोरमा काम गर्दा त्यत्तिकै भयो। अब बाबाले खोले फिट्नु हुँदैछ, म देखाउँछु हजुरलाई। बाबाले भने यहाँ खोले फिटेर रेडी।
नयाँ सिस्टम आयो,
ए फेरि बाबाले नयाँ सिस्टम निकाल्नु भएको। लु है गाइस, हाम्रोमा नि आविष्कार धेरै कुरा हुँदैछ है। आज भने चाहिँ बाबाले फेरि नयाँ आविष्कार यहाँ हुँदैछ, देख्न सक्नुहुन्छ हजुरहरूले। कोदालीले अब पहिला हामीले कोदालीले के गर्छ भनिदिनु, ए कोदालीले फ्याउरी
खेतमा लाउँथ्यो
खेतमा चाहिँ हिलो समाउनु लागि गरिन्थ्यो भनेपछि यहाँ चाहिँ गोबर सोर्न लागि हुँदैछ है।
गोबर समाउनुको लागि है।
गोर्खालीको छोरो म, गोर्खे मेरो नाम, आही लाग्ने शत्रुको म गर्छु काम तमाम, इतिहास पल्टाइ हेर या पुर्खालाई सोध, जितेकै छौ संसारलाई। अरूको जस्तै दुःख छ हामीलाई, निर्दय त छैनौँ हामी पनि। वीर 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 गोर्खाली। हजुर? त्यो त वीर वीर वी छ, व छ हौ।
वीर है, वीर गोर्खाली है। अब बेलुकातिर यहाँ भने पट बन्दैछ गाइस, त्यो पनि पट है। त्यो पनि केसबाट भन्दाखेरि बहिनी भन्दै केसबाट अरे कोकोलाको बोतलबाट गाइस पट हो।
कोको कोलाको बोतल।
यी यस्तो कलर लगाएछ बहिनीले। यस्तो हुनुपर्छ नि। एउटा ब्रस त मेरै होला, मेरो ब्रस छैन, अरू ब्रस चाहिँ कहाँ पुग्यो मेरो, त्यत्रो थियो।
यो तपाईँको ब्रस, अरू ब्रस मलाई थाहा भएन।
अब गाइस अलमोस्ट 7 बजिसकेको छ, भ्लग अपलोड गर्ने टाइम भयो।
अब म क्यान्टिन बक्स दुई तिनवटा ल्याइदिन्छु।
अब चिया पिउनुपर्छ। हामी चाहिँ यस्तो छौँ त गाइस होइन, यस्तो हाम्रोमा फेरि यस्तो बनिन्छ त ए, हाम्रै बारीको अर्ग्यानिकहरू बनिन्छ। के हो अम्बो प्याज कटाइ त मम्मी नि होइन गाइस, यति बेसी प्याजहरू कटाइ हुन्छ, यति बेसी सुन्नु नि, यति बेसी खाइन्छ।
हुनु पऱ्यो नि त। आगो र लगाएको पाउँछ भने थाहा छैन।
अझै अस्ति कमेन्टमा के अरे खानु नदिँदा कुकुर अर्को घरमा गएर बसेको भन्नुभयो होइन।
त्यही त है, कस्तो साह्रो भनेको है मान्छेले नि।
त्यति साह्रो चाहिँ नभन्नु होला गाइस, यदि भन्न चाहनुहुन्छ भने अब त्यति साह्रो नभन्नु सोधा, जस्ट सिम्पल रिप्लाई तपाईँको जसले लेख्नुभयो, जो एकजनाले मात्रै होइन, धेरै लेख्नु भएको छ अरे, तपाईँको होल फ्यामिलीसँग आएर हाम्रो घरमा बस्नुहोस्, म 1 महिना 2 महिना टन्नै पालिदिउँला बरु खाँदैन होइन हामी। हो चित्त नबुझेको कुरो नि गाइस होइन, हो किन भन्नु होला, चित्तै नबुझेको कुरा हो त्यो चाहिँ। आज स्पेसल पाक्दैछ हजुरलाई देखाउने छु एकछिनमा के पाक्छ भनेर, मतलब के पाक्छ।
तर स्पेसल चाहिँ अब आमा नपसी पाक्दै पाक्दैन नि त, त्यो साह्रो छ त।
फेरि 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 वान्स मोर भन्नु नि फेरि के अरे हामी।
बारीमा आमा 6 बजेसम्म काम गऱ्यो भने नि स्पेसल पकाउनलाई चाहिँ आमै बस्नुपर्छ किचनमा, नभए चुलै बलेको हुँदैन। त्यो साह्रै हो नि त।
तर हामी अलिकति एडभान्स गाइस, अलिक ग्यास बाल्दैछौँ, चुल्हा यहाँ बालेको छैन हुन्छ चुल्हा हो।
चुलै भन्नु पऱ्यो नि यसलाई नि।
फेरि हाम्रो किचनमा चाहिँ पुरा ध्वनि आउँछ नि त, कोही बेला मात्रै बाल्छौँ हामी चुल्हा चाहिँ। यहाँको चाहिँ पुरा पर खोले पाक्ने जग्गामा चाहिँ अलवेज हुन्छ है त।
त्यो बाबु भनेको ठिकै भयो। अब बाबाले किचन बनाइदिनु पऱ्यो अन्त।
चियाबारीमा हो चियाबारीमा।
त्यो भुटेर चाहिँ
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ है। र मम्मीले बनाउनु भएको गाइस ब्रोकली क्या दामी देखिरहेको छ है, खाउँ खाउँ लाग्दो। यो चाहिँ स्पेसली बाबाको लागि हो ब्रोकली चाहिँ। हाम्रो लागि चाहिँ छ गाइस यहाँ है मासु देख्न सक्छ हजुरले। अब कति खाएको भन्छ होला कतिपयले, कति खाएको चाहिँ नभनौँ, किन भन्दाखेरि हामी चाहिँ एउटा कुखुरा काट्छौँ, एउटा कुखुरा काट्यो भने 3जना छौँ खाने, म मम्मी र बहिनी मात्रै हो नि त। त्यसै कारण चाहिँ हामीलाई फ्राई गरेर राख्छौँ, धेरै दिनसम्म पुग्छ कि हामीलाई चाहिँ धेरै बासी खान्छौँ गाइस, फ्रिजमा राख्छौँ म फ्राई गरेर, बासी नभनौँ फ्रिजमा राखेपछि प्रिजर्भ गरेको भनौँ है, एकदमै मिठो हुन्छ।
त्यही राख्दै खाँदै गर्छौँ हामी। अब हामी खान थालेको।
अब हामी खान थालेको गाइस है।
हामी ढाडले कत्रो फुल्छ
र हाम्रो डगीहरूको लागि पनि छ है, सकिसक्यो मासु छ है, हाम्रो डगीहरूको लागि पनि गाइस मासु भात नै छ है।
छ, बहिनी दिन्छ नि। हामी मात्रै खाँदैनौँ नि त हौ, डगीहरूलाई पनि दिन्छौँ।
होलसेल हामी
होलसेल।
बिरालोले फेरि त्यहाँ खान्छ गाइस दुध भात, यसमा मासु खाने फेरि बाहिर कुद्छ हो। काले काले बाई ओइ ल लुक्यो त्यो त। र त्यो गाइसमा thank you so much for watching है। भेटौँ त हामी नेक्स्ट ब्लगमा। So till then stay safe, take care, bye bye guys.